बिग्रने सम्भावना बढी हुन्छ, बढी खतरा हुन्छ, गलत बाटोमा जाने सम्भावना बढी हुन्छ। र त्यति बेला कसको आवश्यकता पर्छ? जसरी शिशु अवस्थामा माताको आवश्यकता पर्छ, त्यस्तै युवा अवस्थामा महात्माको आवश्यकता पर्छ, जसको विचार महान छन्, जसले नराम्रो बाटोबाट उसलाई राम्रो बाटोमा हिँडाउन सकोस्। स्वामी विवेकानन्दले भन्नुभएको छ, मानिस तब मात्रै गलत बाटोमा जान्छ जब उसले सही बाटो पाउँदैन। तसर्थ सही बाटो निर्देशन गर्ने त्यस्ता महात्माको आवश्यकता युवा अवस्थामा हुन्छ, अनि मात्रै वृद्धावस्थामा गएर परमात्माको उसलाई दर्शन मिल्नेछ। त्यसैले माता, महात्मा र परमात्मासँग यसको सम्बन्ध छ। त्यसैले यहाँ जुन मङ्गलाचरणका तीन भेदहरू हुन्, आशीर्वादात्मक, प्रार्थनात्मक र वस्तु निर्देशात्मक, त्यो तीन भेदमध्ये वस्तु निर्देशात्मक मङ्गलाचरण पहिलो मङ्गलाचरणको विषय रहेको छ। वस्तुलाई निर्देश गरेको छ, सत्यलाई निर्देश गरेको छ, सत्यलाई ध्यान गरेको छ, सत्यलाई उद्गान गरेको छ, सत्यलाई उल्लेख गरेको छ। जन्माद्यस्य यतोऽन्वयादितरत चार्थेष्वभिघ्नः स्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। परम सत्यको ध्यान गर्दछु भनेर व्यासजी महाराजले भन्नुहुन्छ। ध्यान गर्दछौँ बहुवचन। जो जन्म आदि विकारले रहित छ, जसको जन्म पनि हुन्न, मृत्यु पनि हुन्न, जो सत्य हो, सत्य थियो र सत्य रहिरहन्छ, हिजो आज भोलि सधैँ रहन्छ। जो अर्थेषु हो, जो पदार्थहरूमा स्वराट प्रकाशित छ, विद्यमान छ, जसलाई जान्नका लागि आदि कवय यानि ब्रह्मादि देवताहरू पनि मोहित हुन्छन्, सूर्य देवताहरू पनि मोहित बन्दछन्। तेजो वारि मृदाम यथा विनिमयो, जसरी विनिमय हुन्छ, जलमा स्थल र स्थलमा जल, पानीमा माटो जस्तो, माटोलाई पानी जस्तो देखिने भ्रम जसरी प्रकाशको कारण हुन्छ, त्यस्तै मायाको कारण सत्यलाई झुट र झुटलाई सत्यको भ्रान्ति हुँदछ। त्यस्ता भ्रान्तिलाई नष्ट गराउनेवाला, सत्यलाई उजागर गर्नेवाला सत्यरूप परम पुरुष परमात्मालाई हामीहरू वन्दन गर्दछौँ भनेर व्यासजी महाराजले वन्दन गर्नुहुन्छ। र त्यसपछि भागवतको विषयमा बताउनुहुन्छ, सम्बन्ध केसँग छ, अधिकार कसलाई छ, त्यसको विषय के हो र प्रयोजन के भनेर। धर्म प्रोज्झित, परम धर्मको धर्मसँग यसको सम्बन्ध रहेको छ। अनि अधिकार सताम सज्जनानाम, सज्जनहरूलाई यसको अधिकार दिएको छ। र यसमा विषय के छ भनेको शिवदम कल्याण दिनेवाला छ। अनि प्रयोजन चाहिँ के हो त भनेको तापत्रय उन्मूलनम, कुनै प्रकारको तापलाई उन्मूलन गर्नु यसको प्रयोजन हो। र यो वेदको परिपक्व फल हो। वेद वृक्ष हो भने वेदबाट फलेको वेदरूप वृक्षमा फलेको फलको नाम के हो? भागवत हो। र भागवत कहाँ कसरी प्रकट भयो, कुन प्रक्रियाद्वारा यहाँसम्म आयो भनेपछि अनि बल्ल कथा सुरु हुन्छ। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्रशमनाशत। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू यज्ञ गर्नुहुन्छ र त्यस यज्ञ भूमिमा अचानक सुतजी महाराजको आगमन हुन्छ। उनीहरू स्वर्गको कामना गरेर यज्ञ गर्दै थिए थुप्रै ऋषिहरू। त्यहाँ एक सुतजी विद्वानको आगमन हुन्छ। सुत पौराणिका प्रोक्ता, सुत भनेको पौराणिका प्रोक्ता, जो पुराण विज्ञ छन्, पुराणहरू जान्ने छन्, शास्त्र जान्नेवाला छन्, त्यस्ता व्यक्तिको आगमन भएपछि ती सारा ऋषिहरूले उठेर स्वागत गर्नुहुन्छ उभिएर। हाम्रोमा पनि प्रचलन छ नि, गुरुको उपस्थितिमा उठ्ने उभिने छ कि नै भन्नु त? गुरु आउनुभयो अथवा आफूभन्दा ठुलो व्यक्ति आफ्ना अग्रजहरू आउनुभयो भने हामी के गर्छौँ? उभिएर स्वागत गर्छौँ, आफू बसेको आसन उहाँलाई दिन्छौँ। हो, गुरुको उपस्थितिमा उठ्नु भनेको जो गुरुको उपस्थितिमा जाग्न सक्दैन त्यसको सम्बन्ध अन्तरसँग छ। बुझ्नुहुन्छ कि नै मैले भने?
गुरुको उपस्थिति हाम्रो चेतना उठ्न पर्यो, जागृत बन्न पर्यो। बाहिर त प्रतीक हो, स्याम्बल हो, स्याम्बलिक कुरा हो। गुरुको उपस्थितिमा उठ्नु भनेको हामी भित्रैदेखि जाग्न सक्नु पर्यो, सजग बन्न पर्यो। जो गुरुको उपस्थितिमा उठ्न सक्दैन ऊ कहिले कहिले उठ्न सक्दैन। तसर्थ गुरुको उपस्थितिमा उठ्नु यानि हामी सचेत बन्नु, जाग्रत बन्नु, सुसुप्त अवस्थाबाट चैतन्य अवस्थामा आउनु, चेतनको स्थितिमा आउनु, सचेत बन्नु हो। त्यही भएर गुरुको आगमनमा उठेको, त्यही भएर गुरुको आगमनमा उभिएको। बुझ्नुभयो नि कि नै? हाम्रो चेतना उठ्न पर्यो। शरीर उठे नउठे त्यत्रो फरक पर्दैन, यो प्रतीक हो। के रहेछ भनेर किन उभिँदा रहेछन् मान्छे भनेर कसैले खोज गर्यो भने चाहिँ यही कुरा पत्ता लाग्छ। स्कुलमा पनि शिक्षक आएपछि विद्यार्थीहरू के गर्छन् भन्नु त? उठ्छन् हो। त्यसको सम्बन्ध सम्मानसँग भन्दा बढी केसँग छ? चेतनासँग छ, हृदयसँग छ, ज्ञानसँग छ, प्रज्ञासँग छ। केवल सम्मान दिनको लागि गुरुको उपस्थितिमा शिष्यहरू उभिँदैनन्। उनीहरू किन उभिन्छन् थाहा छ? हामी जाग्न सकौँ, हामी सचेत बन्न सकौँ, जाग्रत बन्न सकौँ, त्यसको लागि उभिने, त्यसको लागि उठ्ने। त्यसर्थ गुरुको आगमनमा जब शौनकादि मुनिहरूले उठ्नुभयो, उठेर भव्य स्वागत गर्नुभयो, स्वागत गरेर अनि गुरुको दिव्य वन्दना गर्नुहुन्छ। सद्गुरुदेव जी महाराज की।
बोलो सद्गुरुदेव महाराज की। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकूं। शिष्य भए कति उच्च हुँदो, नीच भए मेरो छैन मति। शिष्य भए कति उच्च हुँदो, नीच भए मेरो छैन मति। सब सम गरी जब ज्ञान मेरो शून्य हृदयले अर्जी हरदम नित्य गरौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारौँ पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्ज भए। आ आ आ कर्म गरे जब मर्म बुझिन, धर्म दियो तब कर्ज भए। अर्पण रहेनछ तडपन बिचमा, अन्धो भई देव डुब्न गए। अब छैन कसैको इच्छा यहाँ, तिम्रो शरणमा पर्न सकौँ। जब जन्म भयो तब भूल भयो, अब जीवन सुधारो पाऊ परो। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। गुरुदेव हजुरको चरण कमलले भवसागर अब तर्न सकौँ। भवसागर अब तर्न सकौँ। भवसागर अब तर्न सकौँ। बोलो सद्गुरुदेव महाराज की जय हो।
राधे राधे
राधे राधे।
सबैजना राधे राधे। सुतजी महाराजको स्वागत गर्नुभयो ऋषिहरूले अनि उच्च आसनमा राखेर प्रश्न गर्नुहुन्छ, तपाईँ सम्पूर्ण शास्त्रहरू जान्नुहुन्छ, शास्त्रको सार के हो? त्वया खलु पुराणानि सेतिहासानि चानगाथतान्यपभूतानि धर्मशास्त्राणि यान्यतः। सारा धर्मशास्त्रहरूको बोध तपाईँलाई छ। त्यस्तै प्रायण पायुषा सभ्य कलावस्मिन् युगे जना मन्दासु मन्दमतय मन्दभाग्य विपद्रुता। कलियुगमा भाग्य पनि मन्द, कर्म पनि मन्द, सबै खालका जीवहरू हुन्छन्, तिनीहरूको कल्याण कसरी होला प्रभु? तपाईँ हामीलाई उपदेश गर्नुहोस्। तपाईँको वाणीलाई सुनेर कहिले पनि हामी तृप्त बन्दैनौँ, सधैँ अतृप्त रहन्छौँ। वयं पुनर्वृत्ति त्यहाँ उत्तम श्लोक। त्यसरी जब सुतजी महाराजसँग विनयपूर्वक प्रार्थना गरे ऋषिहरूले, अनि सुतजी महाराजले भन्नुभयो, मुनयः साधु पृष्टोऽहं भवद्भिर्लोकमङ्गलम् यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। मुनयः साधु पृष्टोऽहं, तपाईँले अत्यन्तै साधु पृष्ठ सुन्दर प्रश्न गर्नुभयो। एक प्रश्न हुन्छ आफ्नो लागि गरेको, एक प्रश्न हुन्छ सारा लोकको लागि गरेको। यो प्रश्नले सारा लोकको प्रतिनिधित्व गर्दछ, तसर्थ साधु पृष्ठ।
अत्यन्त सुन्दर प्रश्न गर्नुभएको छ। कल्याणको माध्यम भनेको, स्रोत भनेको, उपाय भनेकै अहैतुक भक्ति। अहैतुक भक्तिद्वारा नै भाग्यलाई पनि बनाउन सकिन्छ, आयुलाई पनि पूर्णता दिन सकिन्छ। अरू कुनै उपाय छैन। अहैतुक भक्ति हुन पर्यो, परम प्रेम रूपा भक्ति हुन पर्यो। धर्मस्य अपवर्गस्य, र त्यो धर्म, त्यो भक्ति अपवर्गस्य मोक्षको लागि हो। नार्थोर्थाय प्रकल्पते, अर्थ उपार्जनको लागि भक्ति हुनु हुँदैन। केवल इतना मिलेगा तो इतना करेगा, नहीं मिलेगा तो नहीं करेगा भन्यो भने गडबड हुन्छ बेसी। त्यसमा चल्न भएन। ब्रह्म कर्मको रूपमा चल्न पर्यो, यसलाई पनि साधनाका रूपमा लिन पर्यो। अहिले त अब सबै त्यस्तै चलन आइसक्यो है, बहुत कम भेटिन्छ। पहिले सबै कुरा हुन्छ, डराउनुहुन्छ धेरै ठाउँमा त, के गर्नुपर्ने, कसरी बिदा गर्नुपर्ने, जसरी गरे पनि हुन्छ, जुट्यो राम्रै गरे गरे पनि भयो, जुटेन कोही बात नहीं, राधे राधे गरे। भागवत भगवान के राधे राधे। तस्मात् एकेन मनसा भगवान सात्वतां प्रति, तसर्थ एक मनले, समर्पित मनले, एक भावमा भगवानको आराधना गर्ने, त्यही उपाय। त्यो भयो भने विद्यते हृदय ग्रन्थि विद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्व संशय, सबै प्रकारका संशयहरू पनि नष्ट हुन्छन्, हृदयको गाँठो पनि खुल्छ। हृदय गाँठो परेको छ नि, त्यो खुल्छ। क्षयन्ते चास्य कर्म दृष्टि अनि कर्महरू क्षय भएर जान्छ अनि मोक्षको अधिकारी बन्न सक्दछ भनेर सूतजी बताउनुहुन्छ। फेरि ऋषिहरूले भन्नुभयो, ठिक छ, तपाईँले अहेतुक भक्तिको चर्चा गर्नुभयो, अहेतुक भक्तिको विषयमा बताउनुभयो, जसले हृदयको गाँठोलाई खोलिदिन्छ, सम्पूर्ण संशयहरूलाई नष्ट गराइदिन्छ, तर त्यो अहेतुक भक्ति प्राप्त कसरी गर्ने भनेको 24 अवतारको कथालाई श्रवण गर्ने, भगवानका 24 अवतारहरूबाट ज्ञान लिने अनि त्यो हृदयको गाँठोलाई खोल्ने, मनका शङ्काहरूलाई निवारण गर्ने। त्यसो भए 24 अवतारको विषयमा बताउनुहोस् भनेपछि 24 अवतारका कथा सुनाउनुहुन्छ। यी 24 अवतारका कथा भनेका भगवान प्राप्त गर्ने अथवा भगवत प्राप्तिका 24वटा सिँढीहरू हुन्, द्वारहरू हुन्, जसरी बुझे पनि भयो। सबैभन्दा पहिलो अवतार भनेको स एव प्रथमं देव कौमारं सर्गमास्थित। पहिलो 24 अवतार मध्येको सबभन्दा पहिलो अवतार हो सनकादि कुमारहरूको, सनक, सनन्दन, सनातन आदि यी चार कुमारहरूको अवतार पहिलो अवतारको रूपमा मानिन्छ, सनकादि कुमारहरूको अवतार। उनीहरूले के गरे त भनेको ब्रह्मचर्यम अखण्डितम, अखण्डित ब्रह्मचर्यलाई धारण गरे। परमात्मा प्राप्त गर्नको लागि सबभन्दा पहिलो शर्त के रहेछ? ब्रह्मचर्य धर्मलाई पालन गर्नुपर्ने रहेछ। बुझ्दै हुनुहुन्छ नि होइन? मैले जुन भावमा भन्दैछु बुझ्दै हुनुहुन्छ कि नै? बुझ्दै हुनुहुन्छ। बुझ्दैन भने भन्नु होला है त, मलाई डर छ नि बाबु आउनु भने। परमात्मा प्राप्त गर्नलाई सबभन्दा पहिलो शर्त के रहेछ? ब्रह्मचारी बन्न पर्यो, वेदको आचरण गर्न पर्यो, ज्ञानको आचरण धारण गर्न पर्यो, ब्राह्मण बन्न पर्यो। ब्राह्मणको कुलमा नजन्मे पनि ब्राह्मण बन्न सकिन्छ। छान्दोग्योपनिषद पढ्नुहोस्, त्यहाँ लेखेको छ कसरी बन्ने प्रक्रिया बताउँछ, बने भइहाल्छ। कति त बनिसक्नु भएको छ, यहाँ त धेरैजना बन्नु नै भएको होला। अनि दोस्रो अवतार हुन्छ द्वितीयम तु भवायस्य रसातल गताम महिम शौकरम वपु भनेको वराह अवतार। जब हामी ब्रह्मचर्य धर्मलाई पालन गर्छौँ भने अनि श्रेष्ठ दिन आउँछ, सुन्दर दिन आउँछ, उत्तम दिन आउँछ जीवनमा। वर भनेको श्रेष्ठ, अह भनेको दिन। सबैभन्दा श्रेष्ठ दिन कहिले आउँछ? जब ब्रह्मचर्य धर्म पालन गर्छौँ। ब्रह्मचर्य धर्म पालन गरेपछि अनि हामी स्वस्थ बन्छौँ नि त, मानसिक पनि स्वस्थता मिल्छ, शारीरिक रूपले पनि व्यक्ति स्वस्थ बन्छ। शुक्र शक्तिद्वारा नै जीवनको निर्माण भएको छ र त्यसको सञ्चय गर्नाले व्यक्ति शक्तिशाली बन्छ, बली बन्छ। त्यही भएर शुक्राचार्यले बलिलाई यज्ञ गराएर विश्वजित नामको यज्ञ गरेको प्रसङ्ग आउँछ, पछि बुझिन्छ यो कुरा। अहिले के हो के हो जस्तो लागे पनि पछि त्यहाँ गएर बुझिन्छ। किनकि शुक्र शक्तिद्वारा नै हाम्रो शरीरको निर्माण भएको छ। त्यसको सञ्चय गरेपछि के हुन्छ, व्यक्ति जीव बली बन्छ, शक्तिशाली बन्छ। र जुन दिन तपाईँ मन र तन दुवैले सुखी हुनुहुन्छ त्यो दिन नै सबैभन्दा श्रेष्ठ दिन हो जीवनको, होइन र? मन त बडा खुसी छ, शरीर कटकट दुखेको छ, कम्मर दुख्यो बहुत जोडले, त्यो दिन राम्रो दिन भयो त? भएन। शरीर त ठिक छ, मन भत भत पोलेको छ, आगोले जलाए जस्तो जल्छ, आगमा तपाए जस्तो भएर जलिरहेको छ। त्यो दिन श्रेष्ठ दिन भयो त? भएन। तसर्थ श्रेष्ठ दिन कुन दिन हो? जुन दिन मन अनि तन दुवै स्वस्थ छ। त्यसैले बराह भनेको श्रेष्ठ दिन भन्नुहुन्छ। जुन दिन ब्रह्मचर्य धर्मलाई पालन गर्छौँ भने श्रेष्ठ दिन सुरु हुन्छ त्यहीँबाट, दोस्रो अवतार। अनि तेस्रो अवतार हुन्छ तृतीयं ऋषि सर्गञ्च देवर्षित्वम उपेत्य सह। देवर्षि नारदको अवतार, तृतीय अवतार, 24 अवतारमा। देवर्षिको अर्थ हुन्छ देवतानाम ऋषि, देवर्षि जो देवताहरूको पनि ऋषि, देवताहरूले पनि बन्धन गर्ने बन्छ। अनि बल्ल हामीले ब्रह्मचर्य धर्मलाई पालन गरेर मन र तन दुवैलाई स्वस्थ राख्यौँ मात्रै भने पनि के हुने रहेछौँ हामी? देवताहरूद्वारा पनि स्तुत्य हुने रहेछौँ, देवताहरूले पनि बन्धन गर्ने योग्य हामी बन्ने रहेछौँ। बुझ्नुभयो कि नै? अहो अमीषां किमकारि शोभनम् प्रसन्नयेषां स्विदितं स्वयं हरेः गिर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौ त्वैकं स्पृहाहीनः। देवताहरू भन्दछन् 19औं अध्यायको 21औं श्लोक पञ्चम स्कन्धमा देवताहरू भन्छन्, अहो अमीषां किमकारि शोभनम्। धन्य छन् ती पृथ्वीका मानिसहरू जसले मनुष्य जीवन प्राप्त गरेर धरतीमा आज जीवन बाँचिरहेका छन्, ती मान्छेहरू धन्य छन् भन्छन्। कहाँ भनेको? सभामा त्यसो भन्छन्, जहाँ स्वयं भगवान हरि जन्म धारण गर्नुहुन्छ त्यस भूमिमा जन्म प्राप्त गर्ने ती मानवहरू बडा धन्य छन्, महान छन् भन्छन्। कसले? देवताहरूले। कहाँ भन्छन् भनेको सभामा भन्छन् अरे, देवलोकमा, स्वर्गमा त्यसो भन्छन् देवताहरू। अब विचार गर्नु, साना साना कुरामा, क्षुद्र क्षुद्र कुरामा लडाइँ गर्ने, झगडा गर्ने, कुटाकुट गर्ने, मारामार गर्ने, हामी तपाईँलाई देखेर भने होला ओहो अमीषा महान छन् ती व्यक्तिहरू, धन्य छन् ती मान्छे, हामीलाई देखेर भने होला साना साना कुरामा लडाइँ गर्ने। यदि हो भने कोही महान व्यक्ति, कोही बुद्ध जस्तो, कोही कृष्ण जस्तो, कोही राम जस्ता व्यक्तिलाई देखेर भनेको हुनुपर्छ। हो अमीषां किमकारि शोभनम प्रसन्नैषां सुदित स्वयं हरि गिर्जन्मलब्धं नृषु भारताजिरे मुकुन्द सेवौ पैकं स्पृहाहीनः। यदि देवता भन्दैछन् भने पनि कोही महान व्यक्तिलाई देखेर क्षुद्र क्षुद्र कुरामा लडाइँ गर्ने, झगडा गर्ने, तपाईँ हामी जस्ता सामान्य मान्छेलाई देखेर पक्का देवता स्वर्गमा बसेर भन्दैनन् होला, त्यो कुनै सभाको बिचमा कुनै विषय नभेटाएर यो विषय कुरा गर्दैनन् होला उनीहरू। यदि गर्दैछन् भने कोही बुद्ध पुरुषलाई देखेर गर्दैछन्। त्यसैले देवर्षि हामी पनि बन्न सक्ने रहेछौँ, बुद्ध पुरुष हामी बन्न सक्ने रहेछौँ। तेस्रो अवतार कुन अवतार हो? देवर्षिको अवतार हो। ब्रह्मचर्य धर्मलाई पालन गरेपछि तन र मन दुवैबाट हामी स्वस्थ बनेपछि, किनकि स्वस्थ मनबाट मात्र स्वस्थ प्रार्थना उठ्न सक्छ, स्वस्थ शरीरले मात्रै स्वस्थ प्रार्थना गर्न सक्छ। रुग्ण शरीरबाट पनि प्रार्थना रोगी नै उठ्छ कि, त्यसमा पनि कता कता रोग मिसिएको हुन्छ प्रार्थनामा पनि। त्यसो भनेर तपाईँ रिसाउन सक्नुहुन्छ, रिसाउने छुट मिल्न सक्छ। यो उदाहरणले तपाईँलाई रोगी मन्दिर गयो भने पनि भन्छ कि प्रभु यो रोग चाहिँ जाति पारे, उसको आत्मासँग अध्यात्मसँग सम्बन्ध बहुत कम हुन्छ त्यस्तो स्थितिमा। त्यसो भएर तन र मन दुवै जुन दिन स्वस्थ बन्छ नि त्यहाँबाट मात्रै स्वस्थ प्रार्थना उठ्छ। तसर्थ स्वस्थ हुन जरुरी छ। शरीर माध्यम खलु धर्म साधय, शरीरको माध्यमले नै धर्मको साधना गर्ने। तर शरीर कस्तो हुनु पर्यो भन्दा बौद्धिक व्यक्तिहरू, बुद्धिमान व्यक्तिहरू के गर्छन् अरे पनि शरीरो रक्षणोपायम क्रियन्ते हर्निशम बुधा। बुधा भनेको बुद्धिमानहरूले के गर्छन् भनेको शरीरो रक्षणोपायम, के गर्दा शरीरको रक्षा हुन्छ, के गर्दा शरीर मजबुत हुन्छ, निरोगी हुन्छ, स्वस्थ हुन्छ, त्यसको उपाय गर्छन् बुद्धिमानहरू।
स्वस्थ शरीर भयो भने मात्रै, जीवन स्वस्थ भयो भने मात्रै प्रार्थना पनि स्वस्थ हुन्छ। त्यसैले तेस्रो अवतार भनेको देवर्षिको अवतार। अनि हामी देवर्षिको स्थितिमा पुग्न सक्छौँ, नारदको स्थितिमा पुग्न सक्छौँ। अनि हामीले बोलेको रद्द हुँदैन। नारद हामी ऋषि देवर्षि बन्न सक्छौँ, देवतानन्द ऋषि, देवर्षि। अनि चौथो अवतार हुन्छ नरनारायणको अवतार। अब नर नर रहँदैन, नर भनेको मनुष्य, मानिसलाई नर भनिन्छ। नारायण भनेको को? नारायण भनेको परमात्मा भगवान होइन त। अब नर के हुन्छ? नारायण बन्छ। बुझ्नुभयो? नर नै अब के हुन्छ? नारायण बन्छ। नर नारायण हुन्छ। पुरुष के हुन्छ? परमेश्वर हुन्छ। जीव शिव बन्छ। त्यसैले चौथो अवतार नरनारायणको अवतार। अनि पाँचौं अवतार भगवान कपिलको अवतार, ज्ञानमय बन्दछ। अनि छैटौं अवतार दत्तात्रेयको अवतार। अब तिनै कुरा दिन सक्छ, सृजना गर्न सक्छ, पालन गर्न सक्छ र विध्वंस गर्न सक्छ, यो सामर्थ्य हुन्छ। अनि उसको जीवन नै यज्ञमय बन्छ। अब यज्ञ गर्नको लागि अलग्गै यज्ञ धुनी जलाइराख्न पर्दैन, यज्ञ कुण्ड बनाइराख्न पर्दैन, उसले जे गर्छ त्यही यज्ञ हुन्छ। बुझ्नुभयो कि नै? अब उसले जे बोल्छ त्यही धर्मशास्त्र हुन्छ। त्यही भएर बुद्धले बोलेको बाणी अलग धर्मशास्त्र भयो, कृष्णले बोलेको बाणी अलग शास्त्र भयो, रामले बाँचेको जीवन अलग शास्त्र बन्यो। किनकि उसले जे गर्छ जे बोल्छ त्यो शास्त्र बन्छ। त्यो स्थितिमा जीवन नै यज्ञमय बन्छ। त्यसैले सातौं अवतार हो यज्ञ नारायणको अवतार। बुझ्दै हुनुहुन्छ कि नै? अनि आठौं अवतार हो ऋषभदेवको अवतार, नौ अवतार पृथ्वीजी महाराजको, दसौं अवतार मत्स्य अवतार। सबैको यसरी विस्तारसँग व्याख्या गर्दाखेरि यहीँ अल्मलिने भयौँ हामी। त्यसरी मैले यसलाई संक्षेप गरेर यसरी हुँदै हुँदै भगवान नारायण जो जलमा शयन गर्नु भएको छ, नारायण र अनि ब्रह्माजी गरेर जम्मा 24वटा अवतारहरूको उल्लेख गर्नुहुन्छ। तब ऋषिहरूले भन्नुभयो यस्तो दिव्य कथाहरूले युक्त भएको भागवत व्यासजी महाराजले कहिले कहाँ कसरी रचना गर्नुभयो? कस्मिन् युगे प्रवृत्तेयं स्थानुवाक्येन हेतुना कुतः संचोदितः कृष्ण कृतवान् संहिता मुनि। व्यासजी महाराजले यसको रचना कहिले कुन कालमा कसरी गर्नुभयो भनेर ऋषिहरूले सोध्नुहुन्छ। जब कुनै कुरा मनपर्छ नि त्यो चाहिँ के रहेछ जान्ने इच्छा हुन्छ है, बडा उत्सुकता हुन्छ, फुलबोली हुन्छ, स्वाभाविक हो। इच्छा भयो ऋषिहरूलाई, भन्नुभयो यसको रचना चाहिँ कहिले हो, कसले कसरी गर्यो भनेपछि अनि सुतजी महाराज भन्नुहुन्छ द्वापरे समनुप्राप्ते तृतीये युग पर्यये जातः पराशराद योगे वासव्यां कलया हरे। द्वापरे समनुप्राप्ते, द्वापर युगको अन्त्यमा, तृतीय युग पर्यये त्रेता युगको आरम्भमा, द्वापरको अन्त्यकालमा यसको रचना हुन्छ। जात पराशर योगी, योगी पराशरको तेजबाट प्रकट हुनुभएको व्यासजी महाराजले यसको रचना गर्नुहुन्छ। जो हामी गोर्खालीको लागि त यो बडा गौरवको विषय हो। तपाईँलाई थाहा छ कि नै, व्यासजी महाराजको सम्बन्ध गोर्खालीसँग छ। दमौलीमा जन्मिनु भएको उहाँ, त्यो डिएनए, त्यो जिनको सम्बन्ध हामीसँग छ। कति गौरवको कुरा होइन। दमौली जन्म बदरी बनस्थो व्यासो मुनि सत्यवती सुतौसौ। दमौली पश्चिमे शैले धेनुतुङ्गं विराजते कामधेनुस्थलं पुण्यं ध्यानुङ्ग मधुना कृतम्। व्यासजी महाराजको विषयमा उल्लेख गरिएको छ, दमौली जन्म, दमौलीमा जन्मिनुभयो, बदरी वनस्थो जो चारैतिरबाट बाहिरको वनले घेरिएको छ, दमौली जन्म बदरी वनस्थ, जहाँ बयरका वनले युक्त भएको वनमा उहाँको जन्म हुन्छ। द्वीपमा नि, द्वीपमा जन्मिनु भएको थियो नि, त्यो द्वीप चाहिँ बयरको वनले युक्त थियो। व्यासो मुनि सत्यवती सुतो, सत्यवतीको पुत्र, मत्स्यगन्धाको पुत्रको रूपमा। दमौली पश्चिमे शैले धेनु तुङ्ग विराजते। दमौलीदेखिको पश्चिमे शैले, पश्चिमतर्फको शैलमा, पर्वत द्वीपमा उहाँको जन्म हुन्छ। आज पनि व्यास गुफा जहाँ विद्यमान छ, त्यहाँ मुनि व्यासले तपस्या गर्नुभएको तपस्थली आज पनि विद्यमान छ। व्यास नगरपालिकाको नामले बडा प्रसिद्ध छ। र उनी व्यासजी महाराजले यस ग्रन्थको रचना गर्नुभयो। फेरि ऋषिहरूले भन्नुभयो के कसरी रचना गर्नुभयो, प्रेरणा कहाँबाट मिल्यो उहाँलाई? 17-17वटा ग्रन्थहरू पुराणहरू रचना गर्नुभएको, महाभारत जस्तो ग्रन्थ रचना गरिसकेको व्यक्तिलाई के आवश्यकता पर्यो भागवत लेख्ने भनेपछि अनि भन्नुहुन्छ, नाति प्रसिद्ध हृदय सरस्वत्यास्तटे शुचौ वितर्कयन् विविक्तस्थ इदं प्रोवाच धर्मवित्। एक दिन मन बडा खिन्न खिन्न हुन्छ, मन बडा उदास उदास हुन्छ व्यासी महाराजको, बडा दुखी हुनुहुन्छ। सरस्वती नदीको पावन तटमा बस्नुभएको छ, मनमा अनेक प्रकारका पीडाहरू छन्, दुःखहरू छन्, दर्दहरू छन्। ती दर्दहरूलाई लुकाएर भुलाएर बस्नुभएको छ। अचानक त्यति नै बेला नारदजी महाराजको त्यहाँ आगमन हुन्छ। जब नारदजी महाराजको आगमन हुन्छ, नारदजीको आगमन भएपछि उहाँलाई केही मनमा भएको पीडा बाँड्ने एउटा ठाउँ मिले जस्तो लाग्छ, त्यो पोख्ने बर्तन मिल्यो, काहीँ त मैले अभिव्यक्त गर्न पाएँ मनका पीडाहरूलाई। नारदो कृष्णस्य नारदो व्याघात आश्रमं प्रागुदारितम। स्वेच्छाले भ्रमण गर्दै गर्दै नारदजी महाराज जब आउनुहुन्छ, पूजयामास विधिवन नारदम सुरपूजितम, अनि सुरपूजितम देवताहरूद्वारा पनि पूजित बनेका नारदजी महाराजलाई व्यासजी महाराजले पूजन गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। र तत्पश्चात अनि व्यासजी महाराजले अनेक प्रकारले प्रश्न गर्नुहुन्छ। नारदले भन्नुहुन्छ, महाराज हजुर त यस्ता ज्ञानी हुनुहुन्छ, शास्त्रवेत्ता हुनुहुन्छ, शास्त्रज्ञ हुनुहुन्छ, अनि फेरि बडा दुखी हुनुहुन्छ, यो कुरा मेल खाएन। शास्त्र जान्नेवाला व्यक्ति त प्रसन्न हुन पर्ने, यति महान काम गर्नुभएको छ हजुरले, फेरि यो मुहार किन मलिन छ, किन दुखी छ अनुहार, किन बडा पीडामा देखिनुहुन्छ, सबै सर्वस्व लुटिएको गृहस्थी जस्तो किन देखिनुहुन्छ, सबै धन लुटिएको व्यक्ति जस्तो अनुहार बनाएर किन घुम्नुहुन्छ, के भयो प्रभु, के छ कारण भनेर यसरी नारदजी महाराजले भनेपछि अनि व्यासजी भन्नुहुन्छ, तम पर्यटन नरकैव त्रिलोकीं अन्तश्चरो वायुवात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रतै स्नातस्य मे न्यूनमलं विचक्ष। कति सुन्दर कुरा गर्नुभयो व्यासजी महाराजले भन्नुभयो, तम पर्यटन नरक इव त्रिलोकी, तपाईँ त सारा लोकहरू भ्रमण गरिराख्नुहुन्छ, घुमिरहनुहुन्छ। अन्तश्चरो वायु आत्मसाक्षी, जसरी वायु चारैतिर भ्रमण गर्छ त्यसै गरी भ्रमण गर्नुहुन्छ। अन्तश्चर, तर तपाईँ के गर्नुहुन्छ, अन्तश्चर मानिसको हृदयलाई पनि जान्नुहुन्छ, भित्रका कुराहरू पनि जान्नुहुन्छ। त्यसैले परावरे ब्रह्मणि धर्मतो व्रतै, आफ्नो धर्मद्वारा, व्रतद्वारा, शक्तिद्वारा, सामर्थ्यद्वारा तपाईँ सबै कुरा जान्नुहुन्छ, सबै भेद जान्नुहुन्छ। स्नातस्य मे न्यून मलम विचक्ष, तसर्थ म भित्रको जो न्यूनता छ, म के कारण दुखी छु, पक्कै ममै केही कमी छ, त्यही भएर म दुखी छु, मेरो कमीलाई देखाइदिनुहोस्, मेरो कमजोरीलाई देखाइदिनुहोस् भन्नुहुन्छ व्यासले। कति फरक छ भने सामान्य मान्छे दुखी भयो भने मान्छेले के गर्छ थाहा छ? अथवा केही आयो नि कुनै कुरा अप्ठ्यारो स्थिति आयो भने मानिसले के गर्छ?
यस्तो हुने थिएन कि गडबड भयो केही भने भन्छ फलानुको कारणले भएको, त्यो हुँदैन थियो भने यो हुँदैन थियो, यो ये नहीं होता तो ये भी नहीं होता, हमसे ये काम नहीं होता, इसने कराया उसने कराया, इस प्रकार अरूलाई दोष दिन्छ कि मान्छे, हो नि होइन? अरूलाई दोष दिन्छ, भरिसके आफू दोष स्वीकार गर्दैन, आफू कमजोरी स्वीकार्दैन। र महान व्यक्ति तिनीहरू बन्छन् जसले आफ्नो कमजोरीलाई स्वीकार्छन्, आफ्नो गल्तीलाई जसले स्वीकार्दछन्, तिनीहरू नै महान बन्ने हुन्। किनकि जति हामी अगाडि बढ्न सक्थ्यौँ, जति महान बन्न सक्थ्यौँ, त्यति महान आज यदि बन्न सकेका छैनौँ भने, त्यो स्थितिमा हामी आज पुग्न सकेका छैनौँ भने त्यसमा अरूले धेरै खुट्टा तानेर भन्दा बढी के छ, आफ्नो कमजोरीको बोझको कारणले हामी त्यति दौडिन सकेका छैनौँ। हाम्रै कमजोरीले हामी बोकेर हिँडेको छौँ अनि भारी छ कमजोरीको भारी बोकेर अनि हामी दौडमा सहभागी बन्दा कहाँ जित्न सक्छौँ? हामी यदि पछाडि छौँ भने, हामी यदि पछाडि छोडिएको छौँ भने के कारणले छौँ? हाम्रै कमजोरीको कारणले छौँ। हाम्रै कमीले, हाम्रै कमजोरीले, हाम्रै भुलले हामीलाई पछाडि तान्छ, न कि अरूले। अरूले तान्ला, तर अरूले भन्दा बढी चाहिँ आफ्नै कमजोरीहरूले तानेको छ। तसर्थ यो भाग्यमानीले मात्रै पाउँछ यस्तो सौभाग्य कि आफ्नो कमजोरीको विषयमा जान्नु। उपकार भई तब जानिए जब देखे अपना दोष। त्यसैले त शास्त्र भन्छ उपकार भई तब जानिए जब देखे अपना दोष। उपकार भयो भनेर बुझ्नु जब देखिन्छ आफ्नो गल्ती। निन्दक मिलिएर आँगन कुटी छ बार। त्यसैले निन्दकलाई नजिकै राख, आँगनमा भलै कुटी बनाइदेऊ, किनकि उसले तिम्रो निन्दा गर्छ, निन्दा गर्दा आफ्नो कमजोरी थाहा हुन्छ, कमजोरीलाई छोड्न त पाइयो नि, त्याग्न पाइयो। तसर्थ यो बडा सौभाग्यको कुरा हो। मलाई आज तपाईँ प्राप्त हुनुभएको छ, मेरो न्यूनतालाई नष्ट गरिदिनुहोस् भनेपछि अनि नारदजी महाराजले बडा सुन्दर भावमा सम्झाउनुहुन्छ, आफ्नै जीवनको घटना बताउनुहुन्छ। अहं पुरातीत भवे भवं मुने दास्यस्तु कंसस्य च वेदवादिना निरूपितो बालक एव योगिना शुश्रूषणे प्राहृषिमे वीक्षता। म कुनै समय दासीको छोरो थिएँ, आमा दासी हुनुहुन्थ्यो। एक दिन दासीको घरमा सन्तहरूको आगमन भयो, खुब सेवा गऱ्यौँ हामीले आमा छोरा मिलेर। मैले सन्तहरूको सत्सङ्ग प्राप्त गरेँ। प्राप्त गरेपछि मलाई सन्तहरू जब जान लागे, इच्छा भयो म पनि सँगै जाउँ। सन्तहरूले भन्नुभयो मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, यो शास्त्रको मर्यादा हो, आदर्श हो, यो शास्त्रको वचनलाई तिमी बाँच, आमाको सेवा गर। तिमी हिँडेपछि तिम्रो आमा एक्लो बन्नेछिन्, त्यसैले आमालाई तिमी देवता ठानेर सेवा गर, मातृदेवो भव। तिमीले मातालाई देवता ठान्यौ भने, सेवा गर्यौ भने माताले नै तिमीलाई परमात्मासम्म पुर्याउनेछिन्, त्यही सेवाले तिमीलाई परमात्माको स्थानलाई प्रदान गर्नेछिन् भनेर सन्तहरूले सम्झाउनुभयो। सम्झाइसकेपछि अनि नारदजी महाराज आमाको सेवा गर्न लाग्नुभयो। एक दिन त्यसै क्रममा सेवा गर्ने जाने क्रममा माता गौशाला जानुभएको थियो गाई दोहनको लागि। गोदोहन गरेर फर्किँदै गर्दा अचानक सन्ध्याको समय सर्पले काट्दछ, टोक्दछ। सर्प दंशद्वारा यसरी आमाको निधन हुन्छ। निधन भइसकेपछि नारदजी महाराजले अन्त्येष्टि संस्कार गर्नुहुन्छ, अन्तिम कर्म गर्नुहुन्छ र त्यसपछि अनि तिनै सन्तहरूको मार्गलाई अनुसरण गर्नुहुन्छ। भगवानको भक्तिमा भजनमा तनुमन लगाएर आराधना गर्नुहुन्छ। मैले त्यसरी आराधना गरेँ भनेर यही कुरा व्यासजीलाई सुनाउँदै हुनुहुन्छ नारदजी। र त्यसपछि मैले त्यो शरीरलाई छोडेर अनि आज ब्रह्माको पुत्र बनेको छु भन्नुहुन्छ। पहिले दासीको पुत्र थिएँ, अहिले के भएँ? ब्रह्माको पुत्र बने। के कारणले बने? सन्तहरूको कारणले गर्दा। सन्तहरू आए, मलाई भजनप्रति मोह भयो अनि त्यही क्षणभरको सङ्गतको प्रभावले गर्दा क्षणमपि सज्जन सङ्गति रेका भवति भवार्णव तरणे नौका। क्षणभर पनि सङ्गत हुन्छ भने त्यसले जीवनमा आमूल परिवर्तन जसले घटाउँछ भने त्यही हो सत्सङ्ग भनेको। सत्सङ्गको अर्थै त्यही हो। क्षणभरको सङ्गतले पनि जसको जीवनमा आमूल परिवर्तन घटाओस्, लिएर आओस्। रत्नाकर डाकु क्षणभरको सङ्गतले वाल्मीकि बन्यो। पढ्नु भएको छ नि यो कथा, होइन कि छैन? रत्नाकर डाकुको कथा। रत्नाकर नाम गरेको एउटा डाकु थियो, जङ्गलमा बस्थ्यो, निर्जन वनमा बसेर बाटो थियो मानिसहरूको, त्यहाँबाट जाने रस्ता थियो, त्यही रस्तामा ऊ बस्थ्यो। बसेर अनि जो पनि आउँछ त्यसलाई मार्ने, काट्ने, धम्क्याउने, लुट्ने, उसँग भएको धन सब लिने, त्यस्तो काम गर्थ्यो। एक दिन नारदजी जाँदै हुनुहुन्थ्यो, कहाँ हिँडेको जोगी भने भजन गर्दै हिँडेको मात्र। सम्पत्तिले के छ तँसँग भनेको, मसँग त केही छैन, एउटा वीणा छ, नारायण नारायण वीणा बजाउनु भयो, त्यही वीणाले यता उसले भने, तँ किन लुटेको तैँले भनेको, परिवार पाल्न, म पनि धनवान बन्न लुटेको। आफ्नो आफ्नो प्रक्रिया छ, कोही काम गरेर धनी हुन्छन्, कोही लुटेर धनी हुन्छन्, मेरो यही छ सिद्धान्त पद्धति। त्यसो भनेपछि नारदले भन्नु, यसको पाप त भोग्नुपर्छ तैँले, एक्लै भोग्नुपर्छ भनेको, एक्लै किन भोग्नुपर्छ, सबैले खान्छन्, मैले लगेको घर परिवार मेरी बुढीले पनि भोग्न पर्छ। त्यो छोरो त झन् छ नि घरमा बसेको, बसी बसी खाने भुस बिग्रे, त्यसले पनि भोग्नुपर्छ, यो कहाँ छोड्छु म, पाप त सबले बाँड्ने हो भनेपछि त्यस्तो हुनेवाला छैन। नारदले भन्नुभयो, जा घरमा सोधेर आइज, तेरै श्रीमतीले पनि तेरो पाप बाँड्दिन, छोरोको त परको कुरा भनेको, भाग्नलाई निकै चलाख रहेछ यो बाहुन भने डाकुले, म घर सोध्न गएँ भने त भाग्छौ, भाग्नलाई चलाकी गर्दैछ भनेपछि म भाग्नेवाला छैन, रुखमा बाँधेर जा, मलाई यस गाछमा बाँध, अनि यो गाछमा बाँधेर जा सोधेर आइज। त्यसै गर्यो उसले, डाकुले गाछमा बाँध्यो, नारदजीलाई गयो घरमा सोध्यो गएर देवीलाई, पत्नीलाई, देवी म के गरेर धन कमाउँछु थाहा छ भनेको, थाहा छ नि स्वामीजी भने। त्यसो भए मेरो पाप बाँड्छौ होला नि त भनेको, न म बाँड्नेवाला छैन, जो गर्नु छ तपाईँ जान्नु। किनकि पतिको धर्म हो पालन पोषण गर्नु, जसले पालन गर्छ पोषण गर्छ त्यसको नाम पति हो। अब माताहरूलाई पालन पोषण पतिले गर्नु भएको छैन भने त्यो पति भएन, विचार गर्नु होला। जसले पालन गर्छ, पोषण गर्छ, रक्षा गर्छ त्यसलाई पति भनिन्छ। पति शब्दको अर्थ त्यही हो, पाति रक्षति इति पति, जसले पालन गर्छ रक्षा गर्छ त्यो पति। अब पालन पोषण रक्षा गर्ने क्रममा तपाईँ जसरी गर्नु तपाईँ जान्नुहोस्, त्यो म जान्दिनँ, तपाईँको पाप बाँड्दिनँ भने। छोरोलाई सोधे, छोरो त कमसेकम मेरो, यसले त बाँड्छ होला। ओए त पाप बाँड्छस् मेरो भनेको, बाँड्दिनँ, किन जन्माए, जेसुकै गरी हुर्काऊ होइन। अलिअलि कलिको हावाले छोको रहेछ, अलिअलि अहिलेको हावाले छोको रहेछ छोरोलाई, डाकुको त छोरो। अनि यसले भने, भाइ म त बाँड्नेवाला छैन, अब जन्माएपछि तपाईँ जान्नु कसरी पालन पोषण गर्ने हो भनेपछि त्यो डाकु आयो, उसको जीवनमा ठुलो तरङ्ग पैदा भयो, उसका धारणाहरू बदलिए, जसको लागि सङ्घर्ष गर्दै थियो, पाप गर्दै थियो, हत्या गर्दै थियो, हिंसा गर्दै थियो, उनीहरूले नि भने म तिम्रो हत्या हिंसा पापलाई बाँड्नेवाला छैन, त्यो पापसँग मेरो सम्बन्ध छैन। जसले त्यसो भनेपछि उसलाई बडा चोट लाग्यो, नमिठो लाग्यो, नराम्रो लाग्यो। अनि उसले आएर नारदलाई खोलिदियो, त्यो गाछबाट बाँधेको थियो नि रस्सी खोलिदियो, खोलेर मुक्त गरिदियो र आफू पनि मुक्त भयो ती धारणाहरूबाट, ती विचारहरूबाट। अनि त्यही रत्नाकर नाम गरेको डाकु पछि वाल्मीकि बन्यो, जसले रामायण लेख्यो हो। तसर्थ क्षणभरको पनि सत्सङ्गले, सत्पुरुषको सङ्ग भयो भने जीवनमा ठुलो परिवर्तन आउँछ। राम्रो व्यक्तिको एक शब्दले पनि ठुलो परिवर्तन आउन सक्छ। यो त पुराना कथा भयो, तपाईँलाई आधुनिक जीवनमा, आधुनिक अहिलेको हालचालमा चाहिँ यस्तो घटना घटेको थियो कि थिएन भन्ने लाग्न सक्छ। म अहिलेको कथा पनि सुनाउँछु एउटा सुनाऊ। भागवतभन्दा बाहिरको भयो भन्नुहुन्छ, शास्त्रभन्दा बाहिरको भयो भन्नुहुन्छ होला, तर शास्त्रको उदाहरण दिनको लागि हामीलाई अलिकति अधिकार दिन्छ कि शास्त्रले। दृष्टान्त कुशलो धीरो वक्ता कार्यो होति निष्प्रिय। अरू निष्प्रिय नभए पनि दृष्टान्त कुशलो धीरो। सबैले प्रेमसँग भन्नुहोस्, राधे राधे। भागवत भगवान की
जय हो।
श्री कृष्णचन्द्र भगवान की। कृष्णचन्द्र भगवान की। संक्षेपमा अहिलेको कथा सुनाउँछु। हेनरी फोर्ड नाम गरेका एक व्यक्ति हिमाली गाउँमा बस्थे।
बडा आलसी अल्छे व्यक्ति। एक दिन कतै रस्तामा जाँदै थिए आफन्तको घर जाने क्रममा, त्यति बेला अहिलेको कार गाडीहरू थिएन, त्यो कोइलाबाट चल्ने बिस्तारै हिँड्ने नि, बिस्तारै हिँड्ने गाडी थियो त्यो बेला, गाडी पनि नभनौँ त्यसलाई। त्यो देखेपछि उनलाई लाग्यो कि यस्तो पनि हुँदो रहेछ, पहिलोपटक देखेँ कि। अन्त उनलाई पुरा हेर्न मन लाग्यो, सबै पल्टाइ पल्टाइ हेरे, चारैतिर घुमी घुमी हेरे। अनि उनको मनमा एउटा भाव आयो, पेट्रोल र डिजलबाट इन्जिन बनाएर चलाउने भने त योभन्दा धेरै स्पिड कुद्छ। त्यो इच्छा भएपछि अब उनलाई पेट्रोल र डिजलबाट चाहिँ इन्जिन चलाउन सकिन्छ कि सकिँदैन त्यो जान्ने इच्छा भयो। त्यो जान्नको लागि आफू प्रयोग गर्न सक्दैनन्। गर्ने के त भनेको त्यति बेला एकजना विश्व प्रसिद्ध नोबेल पुरस्कार पाइसकेका एकजना विश्वमै सबैभन्दा प्रसिद्ध वैज्ञानिक थिए त्यही समकालीन, त्यही बेला विश्वभरिका युवाहरू उनलाई भेट्न चाहन्थे, जसले यो बत्ती बनायो, थोमस अल्भा एडिसन। आफ्नो नाम आफै बिर्सने वैज्ञानिक होइन, त्यो नामले पनि प्रसिद्ध छन्, सबभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिक। उनलाई भेट्न भनेर तिनी गए, एकपटक दुई पटक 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 जाँदा पनि भेट सम्भव भएन। एक दिन नाइकोमा उनी प्रवेश गरेका थिए चुल बनाउनको लागि। त्यही सन्दर्भमा ती हेनरी फोर्ड पुगे। ती अङ्गरक्षकहरूलाई छलेर उनी त्यो नाइकोसम्म पुगे। अनि पुगेर जब ऊ बाहिर निस्किँदै थिए, एडिसन आफ्नो चुल बनाएर बाहिर निस्कन क्रममा खुट्टा पक्रिए, चरण पक्रिएर अनि हेनरी फोर्डले भने, सर कुनै दिन पेट्रोल र डिजलबाट इन्जिन चलाउन सकिन्छ कि नाइ, यति सोधे उनले। अनि त्यति बेरमा त्यो बेला एडिसनले पेट्रोल र डिजलको विषयमा खोज गरेको थिएन, उनलाई यो विषयमा थाहा नै थिएन, उनले कहिले अनुसन्धान पनि गरेका थिएनन् यो विषयमा। उनले त्यत्तिकै भनिदिए, हुन्छ हुन्छ हुन्छ। दुई पटक हुन्छ भने उनी आफ्नो जता जानु थियो त्यता गए, अङ्गरक्षकहरूले उनलाई पनि छुट्याएर अर्कोतिर पठाइदिए हेनरीलाई। त्यही दुई पटक हुन्छ भनेको भरमा उनी अमेरिकाका उद्योगपति बने हेनरी फोर्ड। पछि गएर अमेरिकाका उद्योगपति बने, विश्वको धनी व्यक्ति बने र पहिलो पटक कार निर्माण गर्नेवाला व्यक्ति बने। त्यसकारण एक सेकेन्डको एक शब्दले पनि जीवनमा परिवर्तन आउँदो रहेछ, होइन? दुई पटक हुन्छ भन्दा त्यत्रो परिवर्तन भयो। नारदले एकपटक रत्नाकरलाई भेट गर्दा जीवनमा परिवर्तन भयो। त्यस्तो परिवर्तनलाई भनिन्छ सत्सङ्ग, जसले हामीलाई सकारात्मक परिवर्तन दियोस्। त्यही हो सत्सङ्ग भनेको। क्षणमपि सज्जन सङ्गतिरेका भवति भवार्णव तरणी नौका।